Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी झोला सोला बोकेर घाँस काट्न जान लागेको। अब हामी माथिको बारीमा घाँस काट्न जाने हो। अनि कोदोहरू फलेछ कि नै त्यहाँ पनि हेर्न जाने। आज चाहिँ हामी कोदो बारीमा घाँस काट्न जाने हो। माथि हो ठाडै उकालो तरेर अस्ति पूजा गरेर गएको ठाउँमा घाँस काट्न जाने हो। अब म चाहिँ रेडी भइसकेँ। यहाँ आँसी नाम्लो सुन्तला पनि हाम्रो त्यहाँ फलेको सुन्तला पनि टिपेर राखेको छु। ओ आज चाहिँ बस आयो। कति बजी? 1:30 आज त बस आयो। हाम्रो चाहिँ यो तिहार पछाडि काट्ने धान भयो थियो ठ्याक्कै। ए यो चाहिँ हाम्रो गरा, यो रोड मुनिको चाहिँ हाम्रो गराहरू हो। कुन भन्दाखेरि कता गयो? ए यो रोड मुनिको यहाँसम्म हाम्रो यो पाकेको जति जामै भयो, तर पानी परिदिएको भएर काट्न पाएन। यो रातो रातो भएको त्यो माथिको सब हाम्रो, तर काट्नै पाएन पानी परेको भएर। यो राई ड्यामहरूको यहाँदेखि सबै काटेछ मान्छेहरूले। ऊ माथिको एरिया पनि, त्यो रोड माथिको एरिया पनि काटेछ, तर सबै पानीले बिगारिदिएर तिहार पछाडि पानी परेको भएर कति दिन रुज्यो? 4-5 दिन नै है, 4-5 दिन नै रुजी गयो, बर्बाद भयो। यो तलको चाहिँ अरूको हो, यो तलको अरू हो, यो रातो भएर पाकेको, यो झ्याम्मै भएको चाहिँ त्यो हाम्रो हो। यहाँ कोदोहरू यस्तो भयो। अझै यहाँ त नसुकेको रहेछ, नसुतेको रहेछ। हाम्रो बारीको त झन् सबै लत्तर सोत्तर भएर सुत्यो। अब माथिको बारीको चाहिँ के कस्तो भयो थाहा छैन। हामी चाहिँ घाँस काट्न जाने अनि के कस्तो भयो हेर्ने भनेर जाँदैछौँ बारीमा। अब त्यो माथि यहाँ माथि ब्याट राखेको थियो नि त, अनि ब्याटको चाहिँ अब त पाक्ने बेला भयो है। ब्याटको चाहिँ पाक्ने बेला भयो। अनि त्यही भएर पाके पाकेन कोदो पनि हेर्न जानु हो। त्यो ब्याटको चाहिँ छिट्टै पाक्छ, त्यो हेर्नु नि हो। अनि त्यसपछि काल्लाको घाँस एकुन भारी लिएर आउने हो हामी दुइटा काटेर। सबैको धान बिचरा यस्तो बिलाप भयो 4-5 दिन। अब त्यसको त त्यही जरा पलाउन के अरे फेरि धानको बुटबाट फलबाट फेरि धान फर्न लाग्ने बेला भइसक्यो। कति दिन रुजी गयो बिचरा। अझ यहाँ त पानी जमेन बिचरा। आज बल्ल यत्तिको खुल्यो, यति भने नै खुलिदियो बिचरा। यहाँ चाहिँ हाम्रो गाउँ छ, ओभरै जुम भएछ। यहाँ चाहिँ हाम्रो गाउँ छ, यहाँ हाम्रो खेतहरू छ। अनि हामी चाहिँ माथि उकालो तार्दैछौँ। अब त्यहाँ हेर्ने हो। अनि के अरे त्यहाँ माथि कोदोको ब्याटमा कोदो पाकेछ भने अब अलिअलि घाम आएपछि त्यहाँ टिप्न आउनु हो। अनि अलि बेसी घाम आइगयो, एक दुई दिन अलि लगातार घाम आयो भने चाहिँ हामी धान काट्छौँ। हामी बहिनी र म बिहानै गएर अलि रातिमा जानु पर्ला। अनि घाममा त अलि सक्दैन, घाम आयो भने ठुलो चर्को घाम आउँछ। अनि त्यसपछि आएन भने पानी परेको परे गर्छ। अहिले यो के चक्रले गर्दाखेरि, वायु चक्र हो कि केले गर्दाखेरि चाहिँ उस भरे पानी परेको रे। त्यो चाहिँ अहिले त्यो मनसुनी के हो उसले गरेर पानी परेको रे। अब चाहिँ त्यही हट्न हटे अरे। अनि अब चाहिँ पानी पर्दैन भने आश छौँ। अनि फेरि देवी भगवान् र प्रलु भगवान्को पूजा गर्ने रे। त्यो भयो भने फेरि गाउँ पनि बाँड्छ, त्यस्तो भयो भने फेरि पानी पनि पर्छ। त्यही भएको भएर गाह्रो छ। यहाँ तल पनि सबै धान ढलेछ। यो अनि कस्तो फोकसै नभएको टिङ। त्यहाँदेखि सबै धान ढलेछ भगवान्जी। हामी चाहिँ भगवान्को घरमा आइपुग्यौँ। यहाँ तल पनि नकाटेको रहेछ। हामी चाहिँ अब आइसक्यौँ हाम्रो बारीमा। यहाँ चाहिँ हाम्रो बारी छ, कति धेरै छ हाम्रो खेत यहाँ माथि पनि। ओ माथि अब रोडसम्म, रोड तलसम्म, यहाँ रोडबाट तलसम्म हाम्रो बारी छ, हाम्रो बारी छ। अनि बिच बिचमा अरूको बारी पनि छ हामीले यहाँ पढेको। हाँ ए भगवान्लाई ढोगाउनु पर्दैन अरे। ल भगवान् चाहिँ मैले ढोगरेँ ल देवी भगवान्। हामी पहिले यहाँ पढेको गतिमा पढेको थियो, अनि पछाडि फेरि यता ल्याएर यता पढ्यौँ, फेरि हामी उतै पढ्यौँ। यहाँ पढेर अनि गोर्चे गएको पढ्न। ओ माथि चाहिँ हाम्रो बारी छ, वहाँसम्म यहाँ रोड छ होला, यहाँ रोड छ, यहाँदेखि तल हाम्रो बारी, अनि अलिअलि बिचमा अरू अरूको एउटा घर दुइटा घर एउटा एउटा घर, बिचमा चाहिँ अरूको पसेको छ।
यो भने कालो धान हो,
ए हाम्रो पनि छोटै हो भने जस्तो लाग्यो।
हाम्रो छोटै हो।
यो नि यो चाहिँ यता बाहुनहरूको, योहरूको चाहिँ उस नभएको रहेछ, नकाटेको रहेछ, तर ढल्न त ढले सबैको ढले। ऊ उता चाहिँ त्यो चाहिँ जङ्गलको उसको चाहिँ आरुको होला, त्यहाँ पनि काटेर पोको पारेर राखेको रहेछ। यता चाहिँ एउटा चाहिँ दाइँ हालिसकेछ, यति चाहिँ रहेछ यत्रो। अनि हाम्रो चाहिँ यता माथि छ, हाम्रो चाहिँ कोदोबारी हो है। यता त सबैले कोदो रोपेछ है। पहिला त यहीँसम्म बाँझो थियो, अहिले त सबले कोदो रोपेछ।
अनिलको फुपूले रोपेको त
लामोवाला कोदो रहेछ, लहलावाला कोदो रहेछ।
ल मुड्के नि छ तल
यहाँतिर सब, यहाँ पुरा सबै बाँझै बाँझो थियो। हाम्रो चाहिँ यताको साइडमा छ, हामीले चाहिँ रोपेको छैन, यहाँ चाहिँ रोपेको रहेछ।
सिँढी माथि पुरै हाम्रो त
ओ माथि त माथिसम्म छ, तर यो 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 घाँसले ढाक्दै।
हो।
ए यो चाहिँ हाम्रो यहाँ पहिला यो स्कुलको नाम हो। अहिले त सबै भवनभित्र यस्तो थल्याङ र थुन्द्रुङ यस्तो गरेर राखेको रहेछ। ए जे पाइ त्यो लेखेको भित्ताभरि, एउटा डेस्क बेन्च छैन। हाम्रो बारीहरू चाहिँ यस्तो भयो। आ मम्मी, यहाँ पहिला पहिला ब्याट, कोदोको ब्याटहरू हुन्थ्यो, अहिले यस्तो पाती घारी घारी भयो। गाउँतिर त प्रायः बारीहरू सबै यस्तै भयो, हाम्रो पनि यस्तै भयो। अरूको के भन्नु, हाम्रो पनि यस्तै भयो। ए यस्तो भयो। आजभोलि काम कोही पनि गर्न खोज्दैन, अनि त्यसकै सिको सिको हामी पनि गऱ्यौँ। यो सब हाम्रो बारी हो। ए सब बाँझो भयो। यहाँ माथि चाहिँ आजभोलि त्यो उसले रोप्दो रहेछ, कोमले थेमेहरूले रोप्दो रहेछ कोदो। त नि यो के फलेको कि नफलेको यस्तो?
ल ल फलेको
यो फलेको त नि यस्तो पनि फलेको हुन्छ,
फलेको क्या ल भएर
यस्तो भयो। यो फलेको कोदो हो कि नफलेको कोदो पनि यस्तो भयो।
आमाले
यो चाहिँ लला अरे, 10 बाती नै आउँदैन अरे।
10 पाती नै आउँदैन।
ए हाम्रो चाहिँ तलपट्टि चाहिँ बाँझै बाँझो छ।
माथि
यहाँ माथि बरु यो चाहिँ फलेको होला।
यहाँ त फेरि मकै रोपेको हो नि त,
ए आमा, भट्ट त यस्तो यस्तो भट्ट उकाउने बेला भइसकेछ।
पानी
ए यो चाहिँ बाहुन गाउँको हो। अनि यहाँ बिच बिचमा अरू अरू पनि छ।
धुवा बनाउने जस्तो
ए अँ यो चाहिँ हाम्रो गाउँमा पख्नु है, म एकछिनमा भन्छु, म अलि माथि उक्लिन्छु। यो चाहिँ हामीलाई एउटा संस्थाले ठगेको। यो चाहिँ जेठुमाहरूको दामी फलेछ। यहाँ चाहिँ फलेछ है, ढल्दा नढलेको रहेछ। यहाँ चाहिँ दर्रो फलेछ। यो चाहिँ जेठुमाहरूको। यो चाहिँ बिचरा हाम्रो गाउँको मान्छेहरूलाई यस्तो ठाडो खोलामा चाहिँ डुवा बनाउने भनेर यस्तै ठगेको। के हो त्यो बाख्रा पाल्नेले यो अब कहिले ठुलो हुने, बेकार पातले डुङ्गा बनाए मात्र यस्तो पात मात्रै जति नामको ठुलो छ रुख चाहिँ अब कहिले उस भएर कहिले डुङ्गा बनाउने हो कुनि, कति वर्ष भइसक्यो थाहा छैन।
कहिले ठुलो हुने पाथे पठुल्ठुलो हाम्रो कोदो आधै बाँकी भयो।
ऊ हाम्रो गाडी भर्खरै कट्यो। हामी चाहिँ अब बा हाम्रो खेतमा आइपुग्यो। ओ my God, हाम्रो त बरु नफलेछ है,
हाम्रो उसो रोपेन नि त अहिले।
जेठुमाहरूको फलेको रहेछ बरु, हाम्रो फलेन रहेछ कोदो, त्यस्तो राम्रो नभएको रहेछ। जेठुमाहरूको यस्तो राम्रो भयो, हाम्रो चाहिँ यस्तो भयो, त्यति साह्रो राम्रो नभएको रहेछ। हाम्रो आमाले पोखरा बसेर हेर्नुहुन्छ कि यो आमा हाम्रो बारी हामीले त्यस्तो मेहनत लाएर खनेर रोपेको, तर पनि यतिको त ठिकै छ। तर हाम्रो कोदो चाहिँ पाक्न लागिसक्यो है, तलकोहरूभन्दा हाम्रो कोदो अलि रातो भयो, हाम्रो चाहिँ छिटो पाक्छ होला। हाम्रो चाहिँ उता ब्याटमा हो, उता चाहिँ ब्याट हो, ब्याटमा चाहिँ राम्रो फलेछ फेरि। त्यहाँ चाहिँ हामीले एकदम ओबै सुहाई सुहाई यहाँ चरा रहेछ, चराले सातो फालिदियो। खोइ त घाँस कहाँ काट्ने हो त? हाम्रो सबै घाँस काटेर लैसक्यो त।
हिँड न।
हाम्रो चाहिँ यहाँ घाँस सब चोरी भइसकेछ, हामीलाई थाहै थिएन। यहाँ जेठुमाहरूको त आफैले काटेको होला है, हाम्रो चाहिँ अरूले काटेर भ्याइदियो होइन। हाम्रो चाहिँ घाँस चोरी भइसकेको छ, हामीलाई पत्तो छैन। हाम्रो चाहिँ घाँसहरू सब के अरे बारीहरू सब बाँझो भइसकेको छ, माथिको पुरै बाँझो भइसकेको छ बारी।
माथिको पुरै बारी एउटा गरा मात्रै।
यहाँ चाहिँ यतिमा मात्रै बोरी रहेछ, अरू ठाउँमा बोरीको नाम निशाना छैन। यी यो बोरीहरू पनि सब घाँस काट्नेहरूले गायब गरिदिँदै गर्दो रहेछ। तर हाम्रो यो यत्तिको भयो। तर यो ब्याट चाहिँ अब हाम्रो घाम आयो भने, एक दुई दिन घाम आयो भने ठ्याक्क धान पनि उस हुने, यो ब्याटमा पनि कोदो टिप्ने हुने हुने भएछ।
पानी आएर कालो कालो भएको
यी यो हाम्रो ब्याट हो, यहाँबाट यति हाम्रो। अब यो बिचमा के भएको थियो नि त्यस्तो?
त्यो ऊ थियो झाडी भएको कि त्यो नफालेर
ए ए ए ए ओ मेरो मोबाइल किन हल्ले थुर थुर थुर, क्यामेरा बिग्रियो क्या?
सबैले नकाटेर साफ गर न।
त्यहाँ चाहिँ हामीले त्यो बिउहरू लान्छ भनेर, मान्छे लान्छ भनेर नौकाएको, त्यही भएर ऊ यस्तो डढी गएछ। अरूमा चाहिँ राम्रो भयो, यो चाहिँ हामीले आफूले उस गरेको हो नि त, त्यही भएको भएर यहाँ चाहिँ राम्रो भयो, अलि राम्रो भयो। अरू ठाउँमा चाहिँ
त्यो त अलि राम्रो भयो, यता अलि उसो भयो त।
यो चाहिँ हाम्रो ब्याट हो, तर पनि अब यो ब्याटमा चाहिँ टिप्ने बेला भइसकेको रहेछ। यतापट्टि चाहिँ हामीले पछि रोपेको हो, तर पनि उस भएछ। यहाँ चाहिँ जेठुमाहरूको है राखेको है, यहाँ चाहिँ जेठुमाहरूले चाहिँ अलि झार न यो एक्स्ट्रा रको बिउहरू नफालेको रहेछ क्या हो, त्यही भएर यस्तो भएको रहेछ। यता साइडमा जेठुमाहरूले गरेको थियो, यता साइडमा हामीले रोपेको थियौँ, राखेको थियौँ बिउ, तर पनि यस्तै भएछ। ल ठिकै छ, केही भएन। यो चाहिँ हाम्रो अब टिप्ने बेला भयो भने उताको चाहिँ आधा चाहिँ भएन, हुन हुन लाग्यो तर भएन। यहाँ जेठुमाहरूको चाहिँ हरियो नै छ, हरियै छ। यहाँदेखि तल चाहिँ हरियो छ, हाम्रो यता माथिको चाहिँ ठिकै छ। यो झ्याडी झ्याडी भयो, अब यो झ्याडीमा कसरी घाँस काट्ने हो थाहा छैन। मैले सोचेको थिएँ कि मैले यो कान्लामा छ होला, अनि हामी यो कान्लामा काटेर फर्किने भनेर सोचेको। यसले मलाई भनेन कि कान्लाको घाँस छैन, गायब भयो भनेर भनिन। आएर हेर्दाखेरि एउटा घाँसको सिक्को नरहेछ, के काटेर लाने त्यो पनि थाहा छैन। उहाँ पाखरीको बुट छ एउटा, त्यहाँ बिरुलोको बुटहरू छ, अरू अरू बिरुलो सिरुलो सबै घाँस थियो, तर सब घाँस गायब भइसकेछ। तर आफै खुट्टा लाएर अरू अरूको घरमा गएछ, हाम्रो घरमा आइकन। अब यो कोदो चाहिँ छिटो यो टिप्यो भने त घाँस पनि भइहाल्छ नि होइन। अनि भक्काभक टिप्ने यो ब्याट, अनि ब्याट एक भ्यानमा टिपी भ्याउँछ, अनि घाँस काटेर लाने है, हुन्छ नि। अनि घाँस पनि हुन्छ, उस पनि हुन्छ। तर अब घाँस चाहिँ कहाँ काट्ने हो हामी? हेर्नु आमा, यो यताको छेउछेउ त झन् बिचरा फलम कि नफलम भनेर फलेको रहेछ बिचरा। यता चाहिँ अलिअलि छ भनौँ, तर जेठुमाहरूको कस्तो राम्रो भयो हेर्नु त, यो जेठुमाहरूको कस्तो राम्रो भयो, हाम्रो चाहिँ यस्तो भयो। कस्तो लाङखुटे लाङखुटे आएको हो, हेर्नु न, लाङखुटे तिर यतिको हो। तर अब हामी चाहिँ यो चाहिँ घाम लाग्यो भने टिप्दिइहाल्छौँ, अनि टिपेर घाँस पनि हुन्छ हामीलाई। मैले सोचेको कान्लामा घाँस छ होला भनेर आएको, तर नरहेछ। अब कताबाट जाने? मैले मोत्रो ल्याउन पनि बिर्सेछु, हातमा लगाउनु पनि बिर्सेछु, सब कुछ बिर्सेछु। जेठुमाहरूको त यहीँ छेउसम्मै कस्तो राम्रो भयो कोदो, डल्फो होला नै रहेछ जेठुमाहरूको नि। जेठुमाहरूको त त्यहाँ हाम्रो गरामा राखेको त लामो खालको भनेको होइन कि छोटो खालको हो र? छोटो खालको हो रहेछ। मलाई त लामो खालको भन्ने जस्तो लाग्थ्यो, त्यो भाउजूले त्यसो भनेर त छोटो खालको रहेछ। ओए कताबाट उक्ल्यो यो? यस्तो ठाडै बाटो छ त नि। अब सगरमाथा चढ्दैछु म। यहाँ काट्न मिल्छ होला नि।
हातमा लाउने कुरा पनि ल्याइएन होइन। ओहो बर्बाद भयो। पानी छ, पानी परेको शीत शीत भयो, तर नि पस्नै पर्यो, घाँस काट्नै पर्यो, उक्लिनै पर्यो।
अब तिमीले काटे घाँस खाने हो भने
आज भैँसीले घाँस खान्छ मसिनो। हिजो हामीले पाखरी घाँस काटेको थियौँ, त्यस्तो चिप्लोमा चर्न नसकी नसकी चरेर घाँस काटेको थियौँ। आज चाहिँ यस्तो मसिनो खालको घाँस खान्छ त्यसले। भैँसी चाहिँ भर्खरै पाखा, त्यही भएर मसिनो घाँस काटेर लाने। ओ बहिनी, यो काट्यो भने हुन्छ होला नि, यिनीहरू अलिअलि यो खरखर फालिदिने,
यस्तो झाडाङकोले काट्यो, सफा ठाउँमा काट्ने हो।
यो नकाट्ने हो। ओ my God,
कहाँ कहाँ राम्रो काट्ने होइन, यहाँ मात्रै काट्ने।
खोइ आसी फाल त, म यहाँ ट्राई गर्छु।
त्यो हाम्रो होइन,
ए
हुन त त्यो हाम्रै हो, भोट हेर्न काट्ने हो कि। यो पुरै एरिया हाम्रै हो त।
यो पुरै एरिया हाम्रो हो रे, तर यहाँ नकाट्ने हो रे।
यहाँ हेर न, यस्तो राम्रो ठाउँ छ त गरामा।
कहाँ गएर?
मलाई नदेखाउ।
यो काट्ने हो, यो कलिलो कलिलो काट्ने भनेर। खोइ कहाँ अब यस्तो घाँसै छैन भाइ,
काममा हेर न,
बरु बारीमै काट्नु ठिक रहेछ। उकालो गरेर आइयो,
त्यो त देखेन।
लोभ गरेर आइयो, तर दुःख पाइयो। घाँसै छैन, घाँस छैन भनेर छ, तर यो कस्तो कस्तो खालको घाँस छ, यस्तो छ घाँस।
असुरो त एकछिन
मलाई चाहिँ यस्तो बोधो हाँसी देह। म चाहिँ अब घाँस काट्नेमा लागेँ। घाँस काट्दाखेरि भिडियो बनाउने स्ट्यान्ड नभएको भएर म चाहिँ अब यी हाँसीले घाँस काट्न लाग्छु। यो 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 चाहिँ मुर्छा गरेर हाँसिरह। घाँस चाहिँ कहाँ काट्ने हो नि, यस्तो घाँस झाडी झाडी हो, के घाँस देखेन मेरो आँखाले। त्यो के गर्ने हो र?
लाउने
बिना फतीको लाउँदिनँ।
लाउँदैन
के हो, भूत हो कि प्रेत हो कि के हो तर्साहरू।
मान्छे।
म चाहिँ अब घाँस काट्दैछु। यहाँ क्यामेरा अडाउने ठाउँ नपाएर। ओ my God, त्यो त खरको रहेछ भाइ। चिसो छ तर पनि बिचराले कति दिन भयो राम्रोसँग यो मसिनो घाँस खानु पाएन, दुना छ। त्यही भएर आज हामी दुइटा आइदिएको माथिको बारीको हालखबर बुझ्न। ओ my God, तर यसले त्यसले खर खान हुन्थेन होला है।
अलिअलि अलिअलि दिए नि
ओहो, यो त यसरी फालिदिनु पऱ्यो।
कलिलो हाल, बुढो घाँस नहाल न।
यो यसरी काटेर फालिदिनु पऱ्यो। ओए, यो आँसीले त घाँस काट्नै मानेन। अलि यो आँसी अलि उस खालको आँसी रहेछ। अठा कति काटेको हो यो खरले त थाहै नपाइकन काटिदिन्छ क्या, झ्याउ लडाउने। ओए, अस्ति पोखरा जाँदाखेरि
त्यो त झारेको मात्रै त हो,
अच्छा त्योभन्दा अगाडि
कहाँ काटेर
तिमीहरू पोखरा हुँदाखेरि
मलाई थाहा भएन।
होइन कोमामा जान्छ क्या। यो घाँसको उस हुन्छ होला, त्यसरी गर्नु हुन्छ होला।
गाईहरूलाई मैले घाँसै काटेको छैन भन्नु,
गाइजहरू म घाँस काट्दैछु। ओ बहिनी, बान्ने कुरा लिएर आह।
यहीँ देखेन खर
ए खरले पो बान्ने, डोरो लिएर आएको छ होला नि।
ल्याएन
तर यहाँ त्यो झार झार छ, पातहरू छ क्या, गर्न पाउने खालको। ओहो, घाम आउन लाग्यो भगवान्, घाम छिटो छिटो आइदियो हौ। धान काट्न नपाएर हाम्रो धान सबै रातै भयो, खुङ्रुङै भइसक्यो बिचरा। तर उसै गर्न पाएन, काट्नै पाएन। अब हामी एकुन भारी घाँस काटेर जान्छौँ। ऊ घाम लाग्यो, ये
घाम लाग्यो बल्ल।
ओहो फेरि निधारमै घाम लाग्यो, मैले मोत्रो ल्याउन पनि बिर्सिछु। यो हाम्रो यो सबै कोदोबारी थियो, मकैबारी थियो, तर अहिले सबै छोडिदिएर खरबारी भयो। हामीले पहिला यहाँ कति कोदो रोप्थ्यौँ।
घाँस पनि देब्रेले काट्दो रहेछ तिमी त।
किन के भयो र, के भयो र?
केही भएन, देब्रेले काट्दो रहेछ भन्ने कुरो।
अब यो त करै नपाउने खालको छ। अनि
भए पनि देब्रेले धुन्छ अचम्म।
यसलाई भन्न खायो कि मैले देब्रे हातले घाँस काटेँ भनेर।
देब्रे हान्नु चलाउँदो रहेछ।
ओ यहाँ त घाँसै छैन यहाँ नि। यो घाँस यो कस्तो घरै नपाएको जस्तो भएको भनेको छ्या। ओहो घामै घाम लागेको,
भोलिदेखि त अलिक घाम लाग्छ, ऊ त्यता त फेरि पानी आउनु जस्तो भयो।
पोखरा पछाडितिर पानी आउला जस्तो भयो। तर अलि दिन 2-3 दिन घाम लागेर अनि बल्ल धान काट्नुपर्छ। अहिले त धान काटी भ्याउने बित्तिकै फेरि हाम्रो यहाँ कोदो टिप्ने टाइम पनि हुँदो रहेछ यहाँ ब्याटको। ओ my God, अब त थियो कति हो कामै काम, घाँस काट्ने फेरि हाल्ने। ओहो कति ठुलो घाम लाग्यो है, घाम लागेन घाम लागेन भन्यो, अहिले फेरि घाम कति ठुलो लाग्यो। अल्छी लाग्यो यार सानी। हामी चाहिँ घाँस काट्दैछौँ। बल्ल आज घामको मुख देखियो, तिहार पछाडि बल्ल हामीले आज घामको मुख देख्दैछौँ। I'm super duper happy. म मात्रै होइन, सबजना ह्याप्पी छ होला, किनभने धान काटेर भित्राउने हुने मक्सिरको बेलामा पानी परेर असार महिना जस्तो भइरहेछ। बिचरा धान काटेकोहरू पनि नि सबै बिचरा फेरि त्यो धानबाट धान पलाउने बेला भइसक्यो, रुझेर त्यस्तो भयो। अब चाहिँ खुसी हुन्छ होला किसानीहरू, हामीहरू। ल बाई बाई। अहिले चाहिँ यहाँ मेरो धान अडाउने ठाउँमै छैन, अब म भरे भारी गर्ने बेलामा देखाउँछु। मेरो चाहिँ हात काट्न सफल भइसकेँ। हामी चाहिँ अब कोदोबारीलाई एक दुई दिनको लागि छोडेर अब हामी चाहिँ गयौँ घाँसको बारी, मेरो घाँसको बारी। बहिनी चाहिँ पछाडि आउँदैछ, म चाहिँ घाँसको बारी बोकेर गएँ। हात पनि काट्यो किनभने पन्जा लगाएन, त्यही भएर अलिअलि बोडी रहेछ, बोडी टिपेर लाने कि के गर्ने होला। अलिअलि फलेको रहेछ रहन चाहिँ, यहीँ भइराख्यो भने त गायब हुन्छ होला। ओ सानी, ओ सानी, यो टिप्ने यहाँ चाहिँ अलिअलि त रहेछ रहन त, तर यो छिप्पेको चाहिँ टिपेर लैसकेको रहेछ। अलिअलि चाहिँ रहेछ रहन त भन्यो भने त्यसले पाएको छैन नटिप्नु भने। अब ब्याटको त्यो उसै आउँदाखेरि टिपेर लानु पर्ला। हामी चाहिँ गयौँ। आमाले भिडियो हेर्नुहुन्छ अनि त्यसपछि त्यो बोडी टिपेर लिएर आइज भनेर भन्नुभयो भने फेरि एक दिन घाँस काट्न आउने निउ पारेर फेरि बोडी टिप्नेवाला छ। त्यहाँ एउटा दुइटा रुख मात्रै रहेछ, अरू त नरहेछ। भट्ट रहेछ बरु, भट्ट रहेछ। भट्ट पनि एक दिन झिक्न आउनुपर्छ। भट्ट झिक्नु छ, अब त झन् कामै काम हुन्छ भट्ट झिक्ने। अनि त्यसपछि तल बारीमा पनि भट्ट झिक्नु छ, यहाँ माथि पनि भट्ट झिक्नुपर्छ, मास झिक्नुपर्छ, अनि सुकेको बोडीहरू टिप्नुपर्छ, घाँस उसो गर्नुपर्ने, घाँस पनि काटेर भैँसीलाई हाल्नुपर्छ, किनभने भैँसी लैन भैँसी छ, अस्ति भर्खरै पाएको भैँसी छ, त्यही भएर भैँसी पनि हेर्नुपर्छ भैँसीलाई नि। तर आजभोलि चाहिँ पानी परेको भएर, अयो पानी परेको भएर चाहिँ बिचरा त्यसले राम्रोसँग सुकेको घाँस खानु पाएन। सबै चिसो चिसो भयो, सबै पानी परेर सबै घाँसहरू रुलेछ। अनि कस्तो अझै हरियो हाम्रो चाहिँ रुखको पाखीको घाँसहरू, बिरुवा रुखको घाँसहरू, अनि त्यो अर्को के घाँस भन्छ, खन्याको घाँसहरू, त्यस्तोहरू भएको भएर त्यो खान पाएको। अरूको त खोइ बिचरा हामी चाहिँ त्यतिको फेरि फेरि खान पाएको। त्यो चाहिँ कता गयो? आज चाहिँ बारीमा काट्न त काटेछौँ, तर फेरि त्यो पछि चाहिहाल्छ कि भनेर म हुँदाखेरि म त्यहाँ फुत्त झरेर काटौँ न भनेर। कता मान्छे कराएको चुरोट गएको चुरोट। अब चाहिँ हामी घर गएर भेट्छु। Thank you for watching.